स्वागत छ हाम्रो कार्यक्रम टी टाइममा। म सुप्रिया सुवेदी। हामीले यस कार्यक्रममा विभिन्न क्षेत्रका व्यक्तित्वहरूलाई समावेश गर्दै आएका छौँ र समावेश गर्ने जमर्को पनि गर्ने नै छौँ। आज हामीसँग नेपाली सञ्चार तथा साङ्गीतिक क्षेत्रमा धेरै वर्ष बिताउनुभएकी गायिका तथा सञ्चारकर्मी योजना पुरी हुनुहुन्छ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। नमस्कार, सन्चो हुनुहुन्छ?
नमस्ते, एकदम ठिक छु, धन्यवाद।
स्वागत छ यहाँलाई कार्यक्रममा। केमा व्यस्त हुनुहुन्छ आजकल?
अहिले चाहिँ म्युजिक मिडिया दुइटै मेरो प्रोफेसन हो।
हजुर
त्यो कारणले गर्दाखेरि म्युजिकमा पनि केही नयाँ गरौँ भनेर चाहिँ गरिरहेको छु अनि मिडियामा पनि छु।
हजुर। दसैँ भर्खरै सकियो, कस्तो रह्यो त?
दसैँ एकदमै रमाइलो रह्यो। दसैँभन्दा पनि मलाई तिहार विशेष लाग्छ। दसैँ पनि रमाइलो भयो।
हजुर सञ्चारकर्मी पनि हुनुहुन्छ।
हजुर
यो सञ्चारकर्मी साथसाथै सङ्गीतलाई पनि निरन्तरता दिन गाह्रो हुँदैन?
हजुर। गाह्रो त केही पनि हुँदैन। फर्स्टमा चाहिँ म गायिका नै हो, त्यसपछि सञ्चार क्षेत्रमा हो।
हजुर हजुर हजुर
धेरै लामो समय भइसकेको छ दुवै क्षेत्रमा।
हजुर
तर पहिलादेखि नै म्युजिकमा टाइम दिइरहेको अनि मिडिया चाहिँ अब यसो खर्च जुटाउँ न भनेर लागेको होइन, अहिले चाहिँ प्रोफेसनै भयो।
हजुर
गाह्रो त कहिलेकाहीँ एकदम धेरै काम भयो भने हुने हो, तर आफूलाई मन परेको फिल्डमा काम गर्न, आफूले इच्छाएको चिजमा काम गर्दा मन रमाउँछ, खुसी भइहालिन्छ।
हजुर। कति भयो यसमा लाग्नुभएको?
म सङ्गीतमा 12-13 वर्ष भइसकेको छ, मिडियामा 7 वर्ष भइसकेको छ।
हजुर। म गायिका नै बन्छु भनेर कसरी सोच्नुभयो?
म सानै छँदाखेरि नै सोचेको यो चाहिँ। रेडियो म खुबै सुन्थेँ।
हजुर हजुर
मेरो घर चाहिँ गाउँमा हो, उर्लाबारी 9 मोरङ।
हजुर
अनि त्यहाँ म जन्मिँदाखेरि नै मेरो बाबाले एकदमै धेरै रेडियो सुन्ने, अनि त्यो रेडियोले नै मलाई इन्सपायर गर्यो कि तिमी गीत गाऊ, तिमी गीत गाऊ भनेर। त्यहाँभित्रको मान्छेहरू चाहिँ मान्छे हुन्छ होला भन्ने सोचले गर्दाखेरि नै म पनि एक दिन यहाँ पस्छु भनेर नभन्दै मैले एक दिन रेडियोसम्म फुटालेको थिएँ।
हजुर।
तर त्यो रेडियो नै मेरो लागि इन्सपायर हो, अनि त्यहाँभित्र बज्ने गीतहरूले गर्दाखेरि चाहिँ म गायिका भएँ कि।
फ्यामिलीमा कोही हुनुहुन्छ कि हजुर मात्रै?
कोही पनि हुनुहुन्न यो फिल्डमा। हाम्रो पुरा पुरी फ्यामिलीबाट नै म पहिलो सन्तान जो सङ्गीत र सञ्चार क्षेत्रमा छ।
हजुर। सङ्गीतमा लाग्नुभएको धेरै समय भयो, कतिवटा एल्बम निकाल्नु भएको छ अहिलेसम्म?
हजुर। एल्बम मेरो 3वटा भइसकेको छ।
हजुर
अनि त्यसपछि तिजको एल्बम पनि 4 साल भइसक्यो। एल्बम भन्दा पनि गीत भनौँ तिजकोलाई चाहिँ, तिजको गीत पनि 4वटा भइसकेको छ।
हजुर
समग्रमा 3-4 दर्जन गीतहरू चाहिँ पुगिसकेको होला। यति नै भयो भनेर काउन्ट चाहिँ छैन, तर त्यति सङ्ख्यामा गीत चाहिँ भइसकेको छ।
हजुर। हजुरले गाउनुभएको पहिलो गीत?
पहिलो गीत चाहिँ मेरो दमकमा रेकर्ड भएको थियो, सम्झन्छु तिमीलाई भन्ने थियो, कमला खनालको शब्द र सङ्गीतमा।
हजुर हजुर, थोरै गुनगुनाइदिनुहोस् न।
सम्झन्छु तिमीलाई हरेक बिहान हरेक प्रहर, सम्झन्छु तिमीलाई हरेक बिहान हरेक प्रहर।
हजुरले यो क्षेत्रमा जब आफू म यहाँ जान्छु भनेर सोच्नुभयो अथवा पाइला अगाडि बढाउनु भयो, त्यतिखेरको अवस्था, स्ट्रगल भनौँ न, कतिको गाह्रो रह्यो?
हजुर। स्ट्रगल त कसैको पनि सजिलो हुँदैन।
हजुर
तपाईँ आज यो ठाउँमा आउन तपाईँलाई पनि सजिलो थिएन, राइट?
हजुर हजुर, अभियसली।
त्यो कारणले गर्दाखेरि मलाई पनि, म गाउँमा जन्मिएको मान्छे, घरको पहिलो सन्तान, सबैभन्दा पहिले त यो फिल्डमा लाग्छु भनेर कन्भिन्स गराउने एकदमै गाह्रो भएको थियो।
हजुर हजुर
त्यही माथि छोरी मान्छे भनेको चाहिँ एकदमै चाँडै चाँडै घर जम गर्नुपर्छ, अनि त्यो भएन भने पनि नर्स बन्नुपर्छ कि चाहिँ ब्याङ्कर बन्नुपर्छ कि चाहिँ सरकारी जागिर खानुपर्छ।
हजुर हजुर
यो नै मेरो फ्यामिलीको सोचाइ थियो। तर म उहाँहरूले भने भन्दा विपरीत उहाँहरूलाई कन्भिन्स गराउँदै पहिला त मेरो बाबालाई कन्भिन्स गराएँ, अनि त्यसपछि मम्मीलाई, त्यसपछि अरू अङ्कल आन्टी, हजुरबा हजुरआमा, अरू फ्यामिली मेम्बर जति पनि हुनुहुन्छ उहाँहरूलाई गराउँदै, किनभने मैले राम्रो काम गर्दै गएँ नि त। मैले समाजमा, मेरो कलेजमा, स्कुलमा कार्यक्रम हुँदा पनि जहिले पनि गीत गाउने अनि प्रशंसा पाउने, गाउँलेहरूले तारिफ गर्ने, त्यहीँबाट स्टार्ट भयो।
हजुर
अनि मलाई यो फिल्डमा लाग्छु भन्न सजिलो, लागिसकेपछि अर्को खालको सङ्घर्ष, स्टिल अहिले हामीले अहिले पनि सङ्घर्षको स्वरूप मात्रै फेरिने हो।
हजुर
जो मानिसले पनि बाँचुन्जेल सङ्घर्ष त गर्नै पर्यो।
गर्नै पर्छ। हजुरले पहिला यो सङ्गीतको क्षेत्र हजुरले सुरु गर्नुभएको दिन र आजको दिनमा के फरक पाउनुहुन्छ?
फरक त धेरै छ। सुरु गर्दाखेरि मलाई कसैले पनि चिन्नुहुन्न थियो।
हजुर हजुर
अहिले कसैले योजना पुरी भनेर युट्युब सर्च गर्यो, कतै गुगल सर्च गर्यो भने मेरो बारेमा इन्फर्मेसन आउँछ, मैले गाएको गीत सङ्गीतहरू आउँछ।
हजुर
अनि मलाई हेर्ने दृष्टिकोण पनि, ए ऊ त गायिका पो त, ए ऊ त मिडियामा काम गर्छ पो त, ए छोरी भनेको त यस्तो हुनुपर्छ पो त।
हजुर
जब मेरो गाउँघर जान्छु म, होइन के भयो त, राम्रो गरिरहेछ यो फिल्डमा भए पनि, जुनलाई पनि पेसा बनाउँदा सकिने रहेछ है, फल्नाको छोरीले ठिक गरेको छ है भन्ने खाले कुराहरू सुन्दा चाहिँ खुसी लाग्छ।
हजुर हजुर। पहिला हजुर स्टुडियोमा अब रेकर्ड गराउन जानु पऱ्यो नि त होइन, त्यतिखेर कस्तो हुन्थ्यो दुःख भनौँ न?
स्टुडियोमा गीत रेकर्ड गर्दाको क्षण भन्नुपर्दाखेरि चाहिँ पहिलोचोटि गर्मी मौसम वैशाखमा दमकमा रेकर्ड भएको थियो। त्यो गीत सम्झन्छु तिमीलाई नै भइहाल्यो। अनि त्यसमा चाहिँ मलाई एकदमै एक घन्टा गीत गाइसकेपछि चाहिँ एकदम गर्मी, एकदमै गाह्रो भएको थियो।
हजुर
नयाँ नयाँ स्टुडियो थियो, पहिलोचोटि नै मेरो भोइस रेकर्ड गर्नुभएको थियो। जब मैले गीत गाएर बाहिर निस्किसकेँ त्यसपछि मलाई सबजनाले तारिफ गर्नुभयो, मान्छे त यस्तो फुच्ची भोइस चाहिँ कहाँबाट आउँछ यस्तो राम्रो भनेर।
हजुर।
अनि उहाँहरूले त्यो गीत मन पराएर पहिलोचोटि पूर्वाञ्चलमै म्युजिक भिडियो पनि बनाइदिनु भएको थियो उहाँहरूले नै, फ्री अफ कस्ट।
हजुरहरूको काठमाडौँसम्मको यात्रा दमकदेखि कसरी भयो यहाँसम्म यात्रा?
दमक स्टुडियोमा पहिलोचोटि गीत रेकर्ड गराइसकेपछि सबैजनाको तारिफ, अनि त्यसपछि जताततै उता केबल टिभीहरूमा पनि मेरो म्युजिक भिडियो, एफएम स्टेसनमा पनि मेरो गीत बज्न थालिसकेपछि अनि म स्टडी पनि गरिरहेको थिएँ उर्लाबारीमै।
हजुर
अनि पढ्दा पढ्दै त्यहाँ तारा लिम्बू दिदीसँग कुरा भयो कि अब हामी एल्बम निकालौँ 2065 सालमा।
हजुर।
अनि एल्बम निकालौँ भनिसकेपछि अब पहिला त घरमा पैसाको कुरा गर्नु पर्यो, अलिकति पैसाको कुरा गरेर त्यो बेलामा 70,000 जति बाबाले दिनुभएको थियो, नपुगेको चाहिँ मसँग भएको सुन बेचिदिएको थिएँ मैले। अनि त्यो गरेर खर्च गरेर जम्मा गरेर त्यो 2065 सालमा हामीले पहिलो एल्बम न्यू वे भन्ने तारा लिम्बू दिदी र म मिलेर गरेका थियौँ।
त्यसपछि काठमाडौँमै निरन्तरता?
त्यसपछि पनि एल्बम निकालिसकेर पनि घर गएँ। ब्याचलर पढिरहेको थिएँ म, 12 सकेर एल्बम निकालेको।
हजुर हजुर
अनि ब्याचलर कम्प्लिट गर्नुभन्दा एक वर्ष अगाडि सेकेन्ड इयर पढ्दा पढ्दै त्यो अब त्यो नसा हो कि मलाई त कहिले काठमाडौँ आएर कहिले अरू गीत गर्ने होला, कहिले म टिभीमा पस्ने होला। टिभीभन्दा पनि मलाई रेडियोमा प्यासन थियो, रेडियो बढी सुनेकोले रेडियोमा कहिले काम गर्ने होला भन्ने त्यो सोचाइले मलाई एकदमै पिरोलिरहन्थ्यो।
हजुर हजुर
म त्यहाँ भए पनि मेरो मन चाहिँ रेडियोमा गीत सङ्गीतमा मात्रै हुन्थ्यो। अनि त्यो भएर कलेजमा पनि मैले इक्जामहरू फेल गर्न थालेँ, त्यही भएर होला भनेर सेकेन्ड इयर पढ्दा पढ्दै घरसँग राम्रो सल्लाह गरेर काठमाडौँ आइयो।
हजुर। हजुरले अब सङ्गीतकै कुरा गरौँ होइन, गाना गाउनुभयो त्यतिखेर होइन, त्यतिखेर म मेरो करियर यसमै छ, मेरो जीवन निर्वाह यसमै हुन्छ भन्ने त सोच्नु भएको थिएन होला। त्यो सम्भव छ त जीवन निर्वाह गर्नलाई?
त्योभन्दा अरू त केही सोचेको थिइनँ त्यो बेलामा, किनभने नर्स बनाउँछु भनेको थिएँ घरमा, मैले मानिनँ।
हजुर है। हजुर हजुर
मलाई त्यो नाइट ड्युटी गर्नुपर्छ भन्ने पिरले नमानेको हो, मलाई त्यो पनि थाहा छ, म राति बस्नै सक्दिनँ थिएँ।
हजुर हजुर
अनि त्यसपछि चाहिँ गीत गाउँदै गएपछि हुन्छ त्यो पैसा के हो त्यो उनै भएन, किनभने अब तराईमा जन्मिएको मान्छे खाना हुँदैन भन्ने त्यस्तो सोचाइ पनि आएन।
हजुर हजुर हजुर
अनि यहाँ आउँदा पनि घरबाट चामल नुन तेल पठाइदिइहाल्ने, त्यही भाडा तिर्न मात्रै कहिलेकाहीँ जब नगर्दाखेरि पनि घरमा माग्नुपर्ने पैसा।
हजुर
अनि त्यो भएर चाहिँ हुन्छ होला गर्दै गएपछि भन्ने नै मेरो सोचाइ हुन्थ्यो। अनि पछि फिल भयो क्या मलाई अब काम गर्नुपर्छ 2-3 महिना काठमाडौँ बसेपछि।
हजुर।
अनि फाइनेन्समा अङ्कलले काम खोजेर रेडी पनि पारिदिनु भएको थियो। म त्यो काम गर्न गएको भनेर ढाँटेर चाहिँ त्यो रेडियोको आरजे ट्रेनिङ लिएर अनि एफएममा सेलेक्ट भएर अनि काम गर्न थालेँ एफएममा।
जीवन निर्वाह अहिले कस्तो भइरहेको छ त? हुन्छ नै फिक्स?
अहिले त राम्रो छ, अहिले त म आफै पनि काम गर्छु, आफैले पनि मिडिया सञ्चालन गरिरहेको छु।
हजुर हजुर
latestnepali.com, latest Nepali YouTube channel भयो, ओएस नेपालमा पनि छु।
हजुर।
त्यो सबै कुराहरू काम गर्दै जाँदा अब यतिका वर्ष पनि भएन भने त के हो त, फेरि 7 वर्ष बितिसकेको छ।
त्यो त नेपालको साङ्गीतिक क्षेत्रमा त अझै पनि गाह्रै छ भनेर भन्नुहुन्छ नि त।
गाह्रो छ। केही हातमा गन्न सक्नेले घर बनाउनु भएको छ, गाडी चढ्नु भएको छ, अरूलाई त गाह्रो अवस्था पनि छ।
हजुर हजुर
नातावाद, कृपावाद, लिङ्क अनि त्यसपछि अनहेल्दी कम्पिटिसन, यसले गर्दाखेरि चाहिँ गाह्रो छ।
हजुर। सङ्गीतमा हजुर सिङ्गर भएको हिसाबले सङ्गीतमा जति पनि अब आउने नयाँ पिँढीहरू हुनुहुन्छ नि, उहाँहरूलाई के भन्न चाहनुहुन्छ? कसरी आउने, पढेर अब सिकेर हुन्छ नि, अब कसैको त भोइसै जन्मेसिधै राम्रो हुन्छ होइन?
पक्कै पनि कमला घिमिरेलाई नै हामी हेर्न सक्छौँ नि, होइन?
हजुर, उहाँको एकदम राम्रो, जन्मसिद्धै राम्रो छ, उहाँ अहिले मिडियामा छाइरहनु भएको छ। अब त्यस्तो अवस्थामा चाहिँ पढेर आउँदा हुन्छ भन्नुहुन्छ कि हजुरसँग कला छ भने यतिकै आए पनि हुन्छ भन्नुहुन्छ?
अहिले यति एडभान्स हुनुहुन्छ अहिलेको जेनेरेसन, हामीले केही भन्नै पर्दैन जस्तो लाग्छ मलाई।
हजुर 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 हजुर
भन्नुपर्छ भने चाहिँ त्यही अनुशासनको कुरा अनि त्यसपछि धैर्यता, यो दुईटा कुरा चाहिँ एकदमै जसले पनि जो यो क्षेत्रमा आउन चाहनुहुन्छ, हुन त हरेक व्यक्तिलाई यो आवश्यक पर्छ, अनुशासन र धैर्यता।
हजुर
धैर्यता बिना कुनै पनि चिज प्राप्त नै हुँदैन, ढुक्क भयो हुन्छ। अनुशासन बिना हामी कहाँ जहाँ गए पनि, जुनसुकै फिल्डमा गए पनि हामी केही पनि गर्न सक्दैनौँ। यी चिज कुरा भयो। अनि साधना गर्ने क्षमता छ भने यो क्षेत्रमा लाग्छु। कुनै पनि चिजमा हामी दिमागले एकीकृत भएर लागिसकेपछि नहुने त चान्स नै छैन जस्तो लाग्छ मलाई।
हजुर। हजुरको मनपर्ने गायिका गायक को हुनुहुन्छ?
धेरै हुनुहुन्छ। अहिले मेरो ठ्याक्क दिमागमा आउनु भएको चाहिँ नेपाली है, अहिले मेरो दिमागमा आउनुभएको मलाई तारादेवी मनपर्छ, अरुणा लामा, नारायण गोपालहरू चाहिँ एकदम राम्रो लाग्छ।
आइडल? हजुर, नेपाली। हजुर। अहिले अब भनौँ न सोसियल मिडियाहरू एकदमै एडभान्स भएको छ, टिकटक जस्ता युट्युब जस्ता कुराहरू दिनदिनै छिनछिनै भनौँ न नयाँ नयाँ कुराहरू अपडेट भइरहेका छन्। कतिको चलाउनुहुन्छ र त्यसबाट बेनिफिटहरू हुन्छ नि, कसरी लिनुहुन्छ हजुरले?
यो चाहिँ म चलाउँछु, त्यस्तो धेरै टिकटक अलिअलि चलाउँछु, फेसबुक धेरै चलाउँछु।
हजुर हजुर
फोन लागेन भने मलाई फेसबुक लाग्छ।
हजुर
अनि त्यसपछि अरू के चलाउँछु म, इन्स्टाग्राम चलाउँछु, ट्विटर कहिले काहीँ जस चलाउँछु।
हजुर
युट्युब त अब आफ्नै च्यानल छँदैछ, लेटेस्ट नेपाल योजना पुरी,
हजुर
त्यो कारणले गर्दाखेरि चलाउँछु। मैले चाहिँ बेनिफिट नै लिइरहेको छु सामाजिक सञ्जालबाट। हामी जो कोहीले पनि कुनै चिजबाट राम्रो कुराहरू मात्रै लिन चाह्यो भने सकिन्छ, तर नराम्रो चिज लिनेले नराम्रो चिज पनि लिनुभएको छ। तर हामीले के लिने भन्ने कुरा चाहिँ हामीमा नै भर पर्छ।
हजुर
त्यो कारणले गर्दाखेरि चाहिँ सामाजिक सञ्जालबाट बेनिफिट लिनको लागि चाहिँ सकारात्मक सोच अनि आफूलाई आवश्यकता के छ त्यो चाहिँ तान्नुपर्छ।
हजुर।
राम्रो कुरा हो सामाजिक सञ्जाल भने।
हजुरले मनपर्ने गायक गायिका कोबाट प्रभावित हुनुहुन्छ एकदम धेरै?
म सानो छँदाखेरि त्यो रेडियोमा सुन्ने भएकोले गर्दाखेरि त्यो मैले थाहा पाएको चाहिँ पछि गएर सबैभन्दा मलाई त्यो रोमान्टिक गीतहरूले बढी तान्थ्यो होइन।
हजुर
मैले यसो बुझ्दा दिपा र उदित नारायण झाको स्वरले चाहिँ किन तान्यो भन्नुहुन्छ भने त्यो फिल्मी गीतहरू रमाइलो हुने, ओहो यो गीत सङ्गीत जस्तै हुन्छ होला जिन्दगी त भन्ने सोच्थेँ, तर गीत गाउनु सजिलो छैन।
हजुर हजुर।
म इन्सपायर भएको भनेको चाहिँ त्यही रमाइलो लागेर उहाँहरूबाट हो विशेष चाहिँ।
अहिले नेपालको साङ्गीतिक क्षेत्र कस्तो, कलाकारहरूलाई सहजताको लागि भनौँ न, समस्यामा त समस्यामा हुनुहुन्छ, हामीले बाहिर मिडियामा हेर्दा त ओहो भन्ने त सबैलाई लागिहाल्छ होइन, तर भित्र अर्कै कुरा हुन्छ।
हो।
अब यो सङ्गीतको क्षेत्रमा धेरै सङ्घ संस्थाहरू उहाँहरूको उत्थानको लागि बन्नु भएको छ, उहाँहरूले अब गर्नुभएको कसैलाई थाहा हुँदैन नि त होइन, कस्तो छ त्यो अवस्था चाहिँ कलाकारहरूलाई उत्थान गर्नको लागि?
म त्यस्तो धेरै सङ्घ संस्थाहरूमा आबद्ध चाहिँ छैन होइन।
हजुर हजुर
म आफू चाहिँ काममा विश्वास गर्छु।
हजुर
यो सङ्घ संस्था पार्टी यो के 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 भन्दाखेरि पनि होइन, त्यो मलाई त्यो सङ्घ संस्थाहरू भएर उद्धार गरेको त राम्रै हो, त्यहाँ पनि अनहेल्दी कम्पिटिसन छ के।
हजुर त्यो त अभियसली हो।
आफू अरूलाई राम्रो गरिदिउँ भन्ने सोचाइ नै छैन, आफूलाई कसरी राम्रो गर्ने, कहाँबाट, जस्तो देश त्यस्तै सङ्घ संस्था त्यस्तै जनता छौँ के, अनि कसरी हुन्छ प्रगति?
हजुर हजुर हजुर। सबैजना उस्तै भएको कारण।
सबै क्षेत्रको अवस्था लगभग उस्तै उस्तै नै छ। त्यो कारणले गर्दा त्यो सङ्घ संस्थाहरूको बारेमा मलाई खासै धेरै इन्फर्मेसन पनि राख्दिनँ।
हजुर हजुर हजुर
अब राख्नुपर्ने दिन आएछ भने पनि हेरौँला, तर अनहेल्दी कम्पिटिसनले चाहिँ सब कसैलाई पनि भलो गर्दैन।
हजुर।
फेरि हेल्दी चाहिँ आवश्यक छ, Healthy competition.
हेल्दी आवश्यक छ। हजुर, अभियसली हो। एउटा सफल भनौँ न, सफल गायक गायिकामा हुनपर्ने गुणहरू के हो जस्तो लाग्छ हजुरलाई?
म त्यस्तो सफल त भइसकेको छैन, तर अरूको हेरेर भन्नुपर्दाखेरि चाहिँ अब कसैको भाग्य लिएर आएको हुन्छ नि सफल हुन्छ भन्छन्।
अरू हजुर हजुर हजुर
आवाज अनि उसको चाहिँ त्यो गाउने क्यापासिटी, नेपालको केसमा चाहिँ उसले कसरी लिङ्क राख्न सक्छ प्रोग्राममा।
हजुर
अहिले त त्यही स्टेजले त हामी अनि युट्युब भ्युजले गर्दाखेरि त हामी सफलता मापन गरिरहेछौँ अहिलेको दिनमा त, त्यही कुराहरू होला।
हजुर अभियसली हजुर। हजुरले सञ्चारकर्मी पनि एउटा होइन, रोज्नु पऱ्यो भने कुन चाहिँ रोज्नुहुन्छ?
त्यो दुईटाबाट म टाढा रहनै सक्दिनँ।
सक्दिनँ। एउटै उसको पार्ट दुई पाटा भने जस्तै हो, दुइटैबाट।
हजुर हजुर।
कतिको सहज छ एउटा सञ्चारकर्मीलाई सिङ्गर बन्नको लागि? सहज अब हजुरले फिल गरेको कुरा हो त्यो होइन, कतिको सहज?
म चाहिँ पहिला सिङ्गर भएकोले होला, दुइटै क्षेत्र आफ्नो आफ्नो ठाउँमा च्यालेन्ज छ मेरो लागि चाहिँ।
हजुर हजुर हजुर
सजिलो संसारमा केही छैन, कसरी लिने भन्ने हुन्छ। दुइटैलाई मेहनत गर्नु परिहाल्यो, म्युजिकलाई पनि पर्छ, मिडियालाई पनि पर्छ। त्यो भएर त्यस्तो केही लाग्दैन मलाई।
हजुर। हजुरको अब फ्युचर प्लान के छ? एल्बमहरू निस्किने तयारी कतिको छ?
हजुर, मेरो दुईवटा गीतहरू चाहिँ अब चाँडै चाँडै आउँदैछ।
अहिले यहाँ नेपालमा धेरै जस्तो रियालिटी सोहरू नेपालमा मात्रै नभएर बाहिर पनि त्यहाँबाट एकदम राम्रो राम्रो सिङ्गरहरू उत्पादन हुने प्रवृत्ति बढ्दैछ, त्यसले कतिको हेल्प गर्छ अब आउने नयाँ पिँढीहरूलाई?
अब इन्टरनेसनल फ्रेन्चाइज लिएर नेपालमा चाहिँ विभिन्न सोहरू भइरहेको छ होइन, द भोइस अनि नेपाल आइडल लगायत अरू डान्सिङ कम्पिटिसनहरू पनि भइरहेको छ।
हजुर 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 हजुर
अब यो त नेपालीको लागि राम्रो कुरा हो, राम्रो प्लेटफर्म हो। यदि कोहीसँग क्यापासिटी छ भने अब पहिलाको जस्तो दिन कुरेर बस्नुपर्ने, मलाई गरिदेऊ न भन्नुपर्ने दिन पनि छैन।
हजुर
यसले चाहिँ राम्रो गाउने मान्छेलाई, राम्रो नाच्ने मान्छेलाई राम्रो प्लेटफर्म हो जस्तो लाग्छ मलाई चाहिँ यो।
हजुर। सञ्चारकर्मी गायिका दुइटै हुनुहुन्छ, यो अवधिमा, यो दौडमा भनौँ न, हजुरले फेस गर्नु परेको प्रब्लम यस्तो चाहिँ नभइदिएको भए हुन्थ्यो भन्ने कुनै क्षण छ त्यस्तो सम्झिन चाहनुहुन्छ?
मैले हरेक दिन फेस गर्नुपर्छ नि।
है।
अब जस्तै सिङ्गिङमा हेर्ने हो भने पनि कहिलेकाहीँ चाहिँ के हुन्छ भने मुड हुँदैन होइन, अनि त्यो भनेको जस्तो आफूले भनेको जस्तो भइदिँदैन, भनेको जस्तो आवाज हुँदैन, अनि कुनै काम गरिँदैछ, इन्टरभ्यू लिँदैछ, भनेको जस्तो क्वेसन त्यो बेलामा उसलाई हामीले सोध्न सक्दैनौँ, पछि चाहिँ यसो गरायो भए हुने होइन।
हजुर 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 हजुर
हरेक दिन हामीले फेस गर्नुपर्छ क्या।
हजुर
त्यो फेरि हामीलाई नै नचिनेर पनि हो कि जस्तो लाग्छ।
हजुर हजुर
अलिकति रिसर्च गर्न हामी पछिल्लो समय यति अल्छी भएको छौँ, अनि त्यसपछि अभ्यास गर्न पनि अल्छी भएको छौँ, त्यसले गर्दाखेरि चाहिँ यो समस्याहरू आएको हो।
हजुर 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 हजुर
मलाई यस्तो समस्या त डेली भयो, अरू एकदम खतरनाकै समस्या भन्नुभएको हो भने चाहिँ धेरै पहिला अलि धेरै नै फेस, त्यस्तो धेरै पनि फेस गर्नु परेन।
हजुर हजुर हजुर
केटी मान्छे भएकै कारणले गर्दा यो क्षेत्रमा आएकोले चाहिँ कसैले मिसयुज गर्न खोज्ने होइन, त्यो कसरी माथि चढ्छ, कुनै पनि कसैको काँध नचढी कसैको हात नसमाइकन कसरी माथि चढ्छ भन्ने खाले कुराले दुई चारजनासँग म एकदम राम्रोसँग डिस्कस गरेको थिएँ क्या।
हजुर हजुर, त्यो त हजुर हजुर
अनि मलाई दुई चार दिन एकदमै नरमाइलो लागिरह्यो।
हजुर
फेरि म कुनै चिजलाई लामो समयसम्म लिएर दिमागमा बस्दिनँ, त्यो उल्टै आफूलाई हार्मफुल हुन्छ भनेर त्यस्तो चाहिँ फेस गरेको थिएँ मैले।
हजुर
त्यसपछि त अहिले त त्यस्तो केही फेस गर्नु परेको छैन, त्यो अलिक गाह्रो हुने टाइपको चाहिँ।
हजुर हजुर। अनम्यारिड होइन त?
हजुर हजुर।
कहिले प्लान छ अब वैवाहिक जीवनमा बाँधिने?
बिहेको त मैले त्यस्तो अहिले प्लानिङ चाहिँ छैन, अब कहिले जुरेको छ, कहाँ के लेखा छ त्यही अनुसार म रेडी छु।
हजुर हजुर।
त्यो जुरेपछि पक्कै पनि भएपछि त तपाईँहरूले पनि पक्कै थाहा पाउनुहुन्छ होला, पक्कै पनि, पक्कै पनि, पक्कै पनि।
हामीले पनि थाहा पाउँछ होला, निम्ता त गर्नु पऱ्यो नि त हामीलाई पनि होइन। हामी कार्यक्रमको अन्त्यमा पनि आइसकेका छौँ। हजुर एक सञ्चारकर्मी प्लस गायिका पनि भएको हुनाले हाम्रो लाइफ ओके टेलिभिजन हेर्ने दर्शकहरूलाई र यो क्षेत्रमा नयाँ आउने पिँढीहरूलाई के सन्देश दिन चाहनुहुन्छ?
सबैभन्दा पहिले चाहिँ यहाँलाई धेरै धेरै धन्यवाद, मलाई बोलाउनु भयो, मेरो केही कुराहरू राख्ने अवसर दिनुभयो। लाइफ ओके टेलिभिजन तपाईँहरूको नामै काफी छ, लाइफ सधैँ ओके हुनुपर्छ।
हजुर हजुर
हामी सबैको, चाहे मेरो होस्, चाहे तपाईँको होस्, चाहे दर्शकहरूको, सबैजनाको लाइफ ओके होस्।
हजुर
र जसले मलाई हेर्नुभयो, मेरो कुरा सुन्नुभयो, के कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। कोही पनि सर्वसम्पन्न हुँदैन, कहिले काहीँ बोल्दै जाँदा मिस्टेक पनि हुनसक्छ।
हजुर।
र तपाईँलाई मेरो गीत सङ्गीत मनपर्छ, मेरो कुराहरू मनपर्छ, मैले संसार जगतमा काम गरेको मनपर्छ भने अहिले सजिलो छ, मसँग कनेक्सन्समा रहेर केही कुराहरू भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन चाहनुहुन्छ भने पनि फेसबुकमा योजना पुरी सर्च गर्नुभयो भने मजाले भेट्नुहुन्छ। लाइफ ओके टेलिभिजनलाई वान्स अगेन thanks.
आफ्नो व्यस्तताको बावजुद पनि यहाँ आइदिनु भयो, हजुरलाई धेरै धेरै धन्यवाद। आज हामीसँग हुनुहुन्थ्यो नेपाली साङ्गीतिक तथा सञ्चार क्षेत्रमा धेरै वर्ष बिताउनुभएकी गायिका तथा सञ्चारकर्मी योजना पुरी। हामीले उहाँका विगतका सुरुका दिनहरू र साङ्गीतिक क्षेत्रको अवस्था, सम्भावनाका बारेमा छलफल गऱ्यौँ। आगामी एपिसोडमा पनि फरक व्यक्तित्वका साथमा उपस्थित हुने बाचा गर्दै म सुप्रिया सुवेदी लगायत लाइफ ओके टेलिभिजनका होल युनिटलाई बिदा दिनुहोस्। नमस्कार।